मलेसियनहरू आउँछु भन्नुभएको थियो। मैले चाहिँ तपाईँहरू नआउनुहोस्, अहिले चुनावी माहौल छ, अब चुनावपछि चाहिँ लगत्तै हामी चाहिँ यो चाहिँ बनाउँछौँ भन्ने छ।
उम्, उम्, उम्,
हामीलाई चाहिँ कसो भने चुनाव जित्ने भन्दा पनि जनताको विश्वास जित्ने होइन, जनताको मन जित्नु इम्पोर्टेन्ट छ कि। अनि त्यही भएर चाहिँ अब यो चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब हामीले चाहिँ नयाँ नयाँ प्रविधि जुन अब प्रकृति संस्कृति प्रविधि जुन छ नि, त्यसमा चाहिँ हामीले नयाँ यो प्रविधिको अन्तर्गत चाहिँ हामीले रोड बनाउँदैछौँ होइन।
उम्, उम्। यहाँ रोड बनाउँदै हुनुहुन्छ, तपाईँको समन्वयमा बन्दैछ यहाँ होइन?
अब यो हजुर मेरो नयाँ प्रविधि यो चाहिँ कस्तो भने हाम्रो जुन हाम्रो कन्भेन्सनल आसफाल्ट छ नि होइन,
नयाँ प्रविधि भन्दाखेरि यो कस्तो तरिकाको चाहिँ यो बन्दैछ रोड होइन? अब
हजुर।
त्यो चाहिँ 160 डिग्री सेन्टिग्रेड चाहिँ तताउनु पर्ने रहेछ कि त्यो ड्राई गर्नलाई।
ए अँ अँ।
अनि त्यसपछि कस्तो भने त्यसको टेम्परेचर पनि एउटा 30, 28 कति कति हुनुपर्ने रहेछ त्यो बन्नुको लागि।
उम्,
अनि त्यो गर्दाखेरि प्राय त्यो टेम्परेचरमा भएन भने चाहिँ त्यसको चाहिँ धेरै एरियाहरू लिमिटेड रहेछ कि। अनि तर यो चाहिँ नयाँ टेक्नोलोजीको चाहिँ होइन, त्यो चाहिँ त्यो कोल मिक्स भन्ने हुन्छ उसको होइन, बिटुमिन इमल्सन चाहिँ उसको कोल नयाँ प्रविधि हो कि, जसले गर्दाखेरि चाहिँ कुनै पनि टेम्परेचरमा चाहिँ त्यो काम गर्न सकिन्छ होइन।
उम्, उम्,
अनि नेपालमा त 3 महिना पानी पर्छ होइन, 9 महिना पानी पर्दैन।
उम्,
अनि त्यो यो प्रविधिबाट चाहिँ 9 महिना चाहिँ काम गर्न सकिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो प्रविधि नेपालमा भित्रियो भने चाहिँ धेरै बाटोघाटोहरू बनाउन सकिन्छ यो प्रविधिबाट।
उम्। यो क्षेत्रमा यहाँले यो गर्दैछौँ भन्दै हुनुहुन्छ, यो नयाँ एक्सपेरिमेन्ट हो कि नेपालमा भइसकेको छ अरू ठाउँ पनि सर?
नेपालमा लुम्बिनीमा पनि एक्सपेरिमेन्ट हिसाबले चाहिँ 1 किलोमिटर गरेको छ, लुम्बिनीमा चाहिँ गरेको छ।
ए अँ,
अब अहिले चाहिँ यो काठमाडौँमा चाहिँ यो चाहिँ अहिले कम्पनीले नै त्यो चाहिँ एउटा एकदम सडक विभागसँग समन्वय गरेर चाहिँ गर्ने भन्ने चाहिँ यहाँ त्यो भइरहेको छ।
उम्। कति टाइममा यहाँहरूले यो अब सुरु गर्नुहुन्छ? यो लगभग कति किलोमिटर बाटो हो यो सर ठ्याक्कै यो?
यो चाहिँ
यो अहिले हामीले ट्रायल बेसमा चाहिँ 1 किलोमिटर गर्ने हो, तर हामीले चाहिँ अहिले प्रविधि यो परीक्षण हो, नत्र हामीले तारकेश्वर नगरपालिका मात्र नभइकन यससँग जोडिएका सबै नुवाकोट र क्षेत्र र धादिङ क्षेत्र यहाँ योसँग नजिक छ।
ए ए यो 1 किलोमिटर चाहिँ अब यहाँ गर्नुपर्छ भन्ने।
अहिले हामीले ट्रायल हजुर
ए हजुर, हजुर सर, यो कहिलेबाट के गर्दै हुनुहुन्छ, कहिलेबाट सुरु गर्दै हुनुहुन्छ यो?
स्याम्पल यो चाहिँ अब चुनावको सकिएको लगतै म उहाँहरूलाई बोलाउँछु, किनभने उहाँहरूको इन्जिनियर टेक्निकल त्यो पनि आउँछ, टिम आउनुहुन्छ।
उम्, उम्,
अनि त्यो टेक्निकल एक्सपर्टहरूसँग चाहिँ सल्लाह गरेर अनि यहाँको मेन कुरो यहाँको सोइल पनि टेस्ट गर्नुपर्छ कि, किनभने उहाँहरूको त्यो केमिकल जुन सोइलमा राखेपछि होइन ढुङ्गा जस्तै हुँदो रहेछ कि।
उम्, उम्, हो।
अनि त्यो केमिकल सोइलमा राखेर त्यसको ब्लक बनाएर घर पनि बनाउनु मिल्ने रहेछ कि।
ए
उहाँहरूको नयाँ टेक्नोलोजी त्यो मिल्ने भएकोले अब उहाँहरूको जुन यो नयाँ टेक्नोलोजी होइन चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्नु खोजेको।
ए सोइलमै त्यसरी राख्नु नि मिल्ने। ए अब
नेपालको लागि चाहिँ नयाँ, लगभग विदेशमा त भइसकेको, टेस्ट भइसकेको।
यो चाहिँ यो उता अफ्रिकामा चाहिँ धेरै चाहिँ बाटोहरू बनिसकेको छ।
अफ्रिकन मुलुकमा भन्नुभयो। कति वर्ष हुँदो रहेछ यसको यो अवधि सर? कति वर्ष खप्दो रहेछ यो रोड एकचोटि बनाइसके पछाडि?
यसको चाहिँ अब उहाँहरूको टेक्नोलोजी अनुसार त 10 वर्षको वारेन्टी छ, तर नेपालको चाहिँ 1 वर्ष, सरकारको 1 वर्ष हो वारेन्टी।
ए 10 वर्ष हो।
अब त्यो भएर नेपालको
त्यो पिच गरेपछि नेपाल सरकारको चाहिँ 1 वर्ष हो, तर त्यो जुन प्रविधि छ नयाँ त्यसले गर्यो भने चाहिँ 10 वर्ष टिक्ने भन्ने रहेछ होइन?
त उहाँहरूको चाहिँ अनि मेरो यो कन्स्ट्रक्सन कम्पनी छ, करुणा कन्स्ट्रक्सन कम्पनी। अनि त्यो कम्पनी चाहिँ त्यसको सोल प्रोभाइडर, अनि नेपालको लागि चाहिँ प्रमोट गर्ने चाहिँ सबै जिम्मा मैले लिएको छु।
यो चाहिँ हाम्रो नाली बनाएर फर्स्ट, अनिखेर त्यहाँपछि ढलान हो कि।
उम्,
अब हाम्रो यहाँ बिचमा चाहिँ यो 0 पोइन्ट मानेर यसलाई चाहिँ जितपुर माविसम्म चाहिँ यो कच्ची बाटो छ, त्यसको लागि चाहिँ हामीले नाली बनाएर मलेसियन नयाँ टेक्नोलोजी अनुसार 1 किलोमिटर मोटामोटी हाम्रो चाहिँ बाटो बनाउने योजना हो।
उम्, उम्,
त्यो अनुसार हाम्रो तारकेश्वर नगरपालिकाको समन्वय प्लस तारकेश्वर वडा नम्बर 3 को वडा अध्यक्षको प्रमुख रोहरमा समन्वय गरेर हाम्रो काम हुँदैछ।
तारकेश्वर वडा नम्बर 3 को वडा अध्यक्षज्यूको नाम
परशुराम अर्याल
उहाँ चाहिँ।
समाजसेवी पनि हो, अनि विषाले चाहिँ उहाँ शिक्षक, अनिखेर डाक्टर र सोसल वर्कर, त्यो भएको भएर उहाँले चाहिँ चुनाव पार्टी एउटा भन्दा नि सोसल वर्करको रूपमा चाहिँ उहाँ चिनिनुहुन्छ वडा अध्यक्ष भएर।
उम्। ए हजुर।
उहाँलाई पार्टी भन्दा पनि सोसल वर्करको ठुलो योगदान भएको भएर वडा अध्यक्ष जित्नु भएको हो।
उम्,
उहाँको चाहिँ शिक्षा, स्वास्थ्य र यी खेलकुद र यी सामाजिक विषयमा चाहिँ उहाँको बढी भूमिका हुन्छ र उहाँले सरकारी बजेट भन्दा पनि आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्नुहुन्छ क्या।
अँ, उम्। अहिले यो रोड अब यहाँ नयाँ प्रकारले रोड, एउटा नयाँ प्रविधिको रोड बनाउने भन्नुभएको रहेछ, यो कस्तो अहिलेको बाटोको अवस्था कस्तो हो, यो कस्तो छ यहाँ?
अहिले हाम्रो चाहिँ यो पुरानो, सबभन्दा पुरानो बाटो हो। यसमा चाहिँ डोरो कोर्या थियो, त्यसलाई चाहिँ 2036 सालमा खोले।
2036 सालमा खोल्यो।
यो चाहिँ एउटा मावि स्कुल छ यो नजिकै, जितपुर मावि। यसलाई चाहिँ सिभिल इन्जिनियरिङ दियो। अहिले प्राविधिक विषय अन्तर्गत सिभिल इन्जिनियरिङ विषय चाहिँ त्यहाँ अध्ययन हुन्छ। त्यहाँ विद्यार्थी सानादेखि ठुलासम्म 1200 प्लस विद्यार्थीहरू छन्। यिनीहरू चाहिँ दैनिक यही बाटो ओहोरदोहोर गर्ने हुँदाखेरि धुलो धुवाँ हिलोमा समस्या भयो। हामीले फर्स्ट चाहिँ यो चाहिँ के हो भने हाम्रो प्रविधि यहाँ तारकेश्वर नगरपालिका मात्र नभइकन हामीले चाहिँ नेपाल अधिराज्यभरि नै यो टेक्नोलोजी अनुसार हामीले काम गर्दैछौँ भनेर हामीले प्रचार प्रसार पनि हो यो एक हिसाबले। हामीले यो ट्रायल बेसमा हामी काम गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले चुनावपछि, चुनावलाई अहिले हामीले काम गर्न नमिल्ने भएर चुनावपछि चाहिँ हामी लगत्तै यो काम गर्छौँ।
किनभने अब यो मलेसियाको प्रवेश भन्ने कम्पनी छ, जसले चाहिँ यो हजारौँ किलोमिटर त्यहाँ अफ्रिकामा बनाइसकेको छ कि। उहाँहरू अफ्रिकामा साह्रै बिजी हुनुहुन्छ होइन, तर एउटा गुरुआमा बुद्धिस्ट हुनुहुन्छ, उहाँले चाहिँ ल उहाँको जुन त्यो कम्पनी साहुले तिमीहरू नेपाल गएर चाहिँ बाटो बनाऊ, किनभने नेपाल विकास हुनको लागि बाटो सबभन्दा महत्त्वपूर्ण चिज हो, बाटो बनाइदिनु भनेको रिक्वेस्ट गरेकोले उहाँहरू यहाँ आउनुभएको थियो।
रोड चाहिँ।
अनि मसँग सम्पर्क भयो। म चाहिँ अब त्यो कम्पनीको चाहिँ नेपालको चाहिँ सोल प्रोभाइडर हो, सोल त्यो रिप्रेजेन्टेटिभ भनौँ न। अनि मेरो यो कन्स्ट्रक्सन कम्पनी छ, करुणा कन्स्ट्रक्सन कम्पनी, अनि त्यो कम्पनी चाहिँ त्यसको सोल प्रोभाइडर। अनि नेपालको लागि चाहिँ प्रमोट गर्ने चाहिँ सबै जिम्मा मैले लिएको छु। अब यो मैले चाहिँ यो पहिले स्याम्पल रोड बनाउन चाहिँ को लागि चाहिँ धरानतिर रोजेको थिएँ।
ए।
अनि पछि के भयो भने चाहिँ अब धेरै कुराहरू समय नमिलेकोले अनि यो चाहिँ अब ठ्याक्कै यो चुनाव पनि भयो, त्यो भयो। अब यहाँ बुझ्दाखेरि चाहिँ यहाँको रोडको भन्ने मात्र काठमाडौँ रहेछ होइन, यहाँ यो जुन पहाडी भेगतिर र काठमाडौँको रोड त उता गाउँतिरको भन्दा पनि गए गुज्रेको रहेछ कि। अनि त्यही भएर अब यहाँ चाहिँ वडाध्यक्षसँग चाहिँ हामीले सल्लाह गरेँ। उहाँ वडाध्यक्षज्यू परशुराम अर्यालज्यू चाहिँ साह्रै पोजिटिभ हुनुहुन्छ। अनि उहाँले चाहिँ हुन्छ हामी मिलेर चाहिँ यो नयाँ प्रविधि हो, यसलाई चाहिँ प्रोत्साहन गरौँ भन्नुभयो। अनि त्यही भएर अब अहिले चुनावको माहौल भएकोले चाहिँ अब उहाँ मलेसियनहरू आउँछु भन्नुभएको थियो, मैले चाहिँ तपाईँहरू नआउनुहोस्, अहिले चुनावी माहौल छ, अब चुनावपछि चाहिँ लगत्तै हामी चाहिँ यो चाहिँ बनाउँछौँ भन्ने छ। हामीलाई चाहिँ कसो भने चुनाव जित्ने भन्दा पनि जनताको विश्वास जित्ने होइन, जनताको मन जित्नु इम्पोर्टेन्ट छ कि। अनि त्यही भएर चाहिँ अब यो चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब हामीले चाहिँ नयाँ नयाँ प्रविधि जुन अब प्रकृति संस्कृति प्रविधि जुन छ नि, त्यसमा चाहिँ हामीले नयाँ यो प्रविधिको अन्तर्गत चाहिँ हामीले रोड बनाउँदैछौँ होइन।
यहाँ रोड बनाउँदै हुनुहुन्छ, तपाईँको समन्वयमा बन्दैछ यहाँ होइन?
अब यो हजुर हजुर मेरो नयाँ प्रविधि यो चाहिँ कस्तो भने हाम्रो जुन हाम्रो कन्भेन्सनल आसफाल्ट छ नि होइन,
नयाँ प्रविधि भन्दाखेरि यो कस्तो तरिकाको चाहिँ यो बन्दैछ रोड होइन? अब
हजुर।
त्यो चाहिँ 160 डिग्री सेन्टिग्रेड चाहिँ तताउनु पर्ने रहेछ कि त्यो ड्राई हुनुलाई।
ए अँ अँ।
अनि त्यसपछि कस्तो भने त्यसको टेम्परेचर पनि एउटा 30 28 कति कति हुनुपर्ने रहेछ त्यो बन्नुको लागि। अनि त्यो गर्दाखेरि प्रायः त्यो टेम्परेचरमा भएन भने चाहिँ त्यसको चाहिँ धेरै एरियाहरू लिमिटेड रहेछ कि। अनि तर यो चाहिँ नयाँ टेक्नोलोजीको चाहिँ होइन, त्यो चाहिँ त्यो कोल मिक्स भन्ने हुन्छ उसको होइन, बिटुमिन इमल्सन चाहिँ उसको कोल नयाँ प्रविधि हो कि, जसले गर्दाखेरि चाहिँ कुनै पनि टेम्परेचरमा चाहिँ त्यो काम गर्न सकिन्छ होइन। अनि नेपालमा त 3 महिना पानी पर्छ होइन, 9 महिना पानी पर्दैन। अनि त्यो यो प्रविधिबाट चाहिँ 9 महिना चाहिँ काम गर्न सकिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो प्रविधि नेपालमा भित्रियो भने चाहिँ धेरै बाटोघाटोहरू बनाउन सकिन्छ यो प्रविधिबाट।
यो क्षेत्रमा यहाँले यो गर्दैछौँ भन्दै हुनुहुन्छ, यो नयाँ एक्सपेरिमेन्ट हो कि नेपालमा भइसकेको छ अरू ठाउँ पनि सर?
नेपालमा लुम्बिनीमा पनि एक्सपेरिमेन्ट हिसाबले चाहिँ 1 किलोमिटर गरेको छ होइन, लुम्बिनीमा चाहिँ गरेको छ।
ए
अब अहिले चाहिँ यो काठमाडौँमा चाहिँ यो चाहिँ अहिले कम्पनीले नै त्यो चाहिँ एउटा एकदम सडक विभागसँग समन्वय गरेर चाहिँ गर्ने भन्ने चाहिँ यहाँ त्यो भइरहेको छ।
कति टाइममा यहाँहरूले यो अब सुरु गर्नुहुन्छ? यो लगभग कति किलोमिटर बाटो हो यो सर ठ्याक्कै यो?
यो चाहिँ
यो अहिले हामीले ट्रायल बेसमा चाहिँ 1 किलोमिटर गर्ने हो, तर हामीले चाहिँ अहिले प्रविधि यो परीक्षण हो, नत्र हामीले तारकेश्वर नगरपालिका मात्र नभइकन यससँग जोडिएका सबै नुवाकोट र क्षेत्र र धादिङ क्षेत्र यहाँ योसँग नजिक छ,
ए ए यो 1 किलोमिटर चाहिँ अब यहाँ गर्नुपर्छ भन्ने।
अहिले हामीले ट्रायल हजुर
ए हजुर, हजुर सर, यो कहिलेबाट के गर्दै हुनुहुन्छ, कहिलेबाट सुरु गर्दै हुनुहुन्छ यो?
स्याम्पल। यो चाहिँ अब चुनावको सकिएको लगतै म उहाँहरूलाई बोलाउँछु, किनभने उहाँहरूको इन्जिनियर टेक्निकल त्यो पनि आउँछ, टिम आउनुहुन्छ। अनि त्यो टेक्निकल एक्सपर्टहरूसँग चाहिँ सल्लाह गरेर अनि यहाँको मेन कुरो यहाँको सोइल पनि टेस्ट गर्नुपर्छ कि, किनभने उहाँहरूको त्यो केमिकल जुन सोइलमा राखेपछि होइन ढुङ्गा जस्तै हुँदो रहेछ क्या।
हो, ए
अनि त्यो केमिकल सोइलमा राखेर त्यसको ब्लक बनाएर घर पनि बनाउनु मिल्ने रहेछ कि। उहाँहरूको नयाँ टेक्नोलोजी त्यो मिल्ने भएकोले अब उहाँहरूको जुन यो नयाँ टेक्नोलोजी होइन चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्नु खोजेको।
ए सोइलमै त्यसरी राख्नु नि मिल्ने। ए अब
नेपालको लागि चाहिँ नयाँ, लगभग विदेशमा त भइसकेको, टेस्ट भइसकेको।
यो चाहिँ यो उता अफ्रिकामा चाहिँ धेरै चाहिँ बाटोहरू बनिसकेको छ।
अफ्रिकन मुलुकमा भन्नुभयो। कति वर्ष हुँदो रहेछ यसको यो अवधि सर? कति वर्ष खप्दो रहेछ यो रोड एकचोटि बनाइसके पछाडि?
यसको चाहिँ अब उहाँहरूको टेक्नोलोजी अनुसार त 10 वर्षको वारेन्टी छ, तर नेपालको चाहिँ 1 वर्ष, सरकारको 1 वर्ष हो वारेन्टी।
ए 10 वर्ष। हो, त्यो पिच गरेपछि नेपाल सरकारको चाहिँ 1 वर्ष हो, तर त्यो जुन प्रविधि छ नयाँ त्यसले गऱ्यो भने चाहिँ 10 वर्ष टिक्ने भन्ने रहेछ होइन?
अब त्यो नेपालको त उहाँहरूको चाहिँ
ए ल हस्, अगाडि बढाउँ सर, हेरौँ रोडहरू होइन के के छ। यो यहाँ उभिएको क्षेत्रलाई 0 पोइन्टमा मानेर काम गर्न सकिन्छ होइन? काम गर्दै हुनुहुन्छ।
0 पोइन्टमा यहाँदेखि अगाडि बढ्यो, अब अगाडि तत्काल टेस्टको लागि 1 किलोमिटर।
अगाडि अगाडि जितपुरमा 1 किलोमिटर।
यो उतापट्टि चाहिँ कहाँ जोडिने बाटो छ यो बाटो चाहिँ हजुर?
यो हाम्रो तारकेश्वर 3 र 4 हुँदै 3, 4 र 5 हुँदै महानगरपालिकासँग जोडिन्छ।
ल यति बेला चाहिँ यो नयाँ प्रविधिको रोड अब यहाँ तयार गर्ने भनेर काठमाडौँ क्षेत्र नम्बर 7 का अहिले संस्कृति पार्टीको उम्मेदवार पनि हुनुहुन्छ मणिराम बहादुर प्रधान र यहाँका स्थानीयहरूसँग समन्वय गरेर यति बेला यो रोडलाई चाहिँ उहाँहरूले नयाँ प्रविधिबाट, मलेसियन नयाँ प्रविधिबाट 1 किलोमिटर एक्सपेरिमेन्ट गर्ने भनेर उहाँहरू यहाँ हिँडिरहनु भएको छ। उहाँहरूले यति बेला यो राजनीतिक एजेन्डा, राजनीतिक कुरा भन्दा पनि समाजसेवाको हिसाबले यहाँहरूले यसरी यहाँ अवलोकन गरिरहनु भएको छ। यो रोड यहाँभन्दा अगाडिपट्टि ठ्याक्क तारकेश्वर नगरपालिका अन्तर्गत पर्दो रहेछ यो। र यहाँ चाहिँ अहिले मावि स्कुल रहेछ अगाडिपट्टि। र यहाँ एकजना स्थानीय सरले भन्दै हुनुहुन्थ्यो, यो जसरी विद्यार्थीहरूलाई असहज अप्ठ्यारो धुलो हिलोमा हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि यो रोडलाई अतिभन्दा चाँडो बनाउनु पर्ने भनेर उहाँले भनिरहनु भएको छ। उहाँहरू यसरी समन्वय गर्दै हुनुहुन्छ। अफ रोड धुलाम्य रोडबाट हामी हिँडिरहेका छौँ, जहाँ अब नयाँ प्रविधिबाट पिच गर्ने भनेर उहाँहरूले समन्वय गरिरहनु भएको छ।
अलि अब दार्चुलामा पिच बनाउनु भनेपछि मान्छेले होइन सगरमाथाको टुप्पा चाइनामा देखाइदिएछ कि,
अनि
तर फेरि यो विषयमा कसैले पनि भनेको छैन।
हो, चाइनाले अब यहाँले अघि नै भन्नुभयो, चाइनाले यदि तिमीहरूलाई हाम्रो लोन धेरै भयो, हाम्रो सगरमाथा हामीलाई ले भन्यो भने त
नेपाल
होइन, विदेशीले ऋण दिएपछि त्यही भन्न सक्छ भन्ने कुरा क्या।
के ए अब अहिले गुगलले बदमासी गरेर होइन,
पैसा नै कि ऋणले भने पैसा कहाँदेखि दिने?
पैसा दिन
हो
पहिले गुगलले त अझ लुम्बिनी होइन बर्थ प्लेस अफ बुद्ध चाहिँ इन्डियामा देखाएको थियो होइन।
सक्ने क्षमता छैन
यहाँ कत्रो आन्दोलन भयो होइन, मान्छेले कति त्यो गरेर बल्ल बल्ल अभियान गरेर लुम्बिनी चाहिँ नेपालमा बनायो होइन। सगरमाथा टुप्पो चाइनामा देखाइरहेको छ, के भन्ने अब म्यापमा देखाइरहेको
अनि म्यापले उता साइडबाट त चाइनै हो भन्न थालिसकेको छ।
अब भोलि गएर कहाँ सगरमाथा त चाइनामा पर्छ भनेर हामी के गर्ने, तर बस्ने
हो त, हो त।
अहिले नै त्यो गर्नुपर्छ कि अब आवाज उठाउनुपर्छ।
आवाज उठाउनु पर्यो।
अहिले नै जनताहरू सजग स्वाभिमानी हुन सक्नु पऱ्यो होइन।
स्वाभिमानी हुन सिक्नु पर्यो रहेछ होइन?
त्यो गुगल एउटाले बदमासी गर्यो भन्नेमा के हामीले सगरमाथा त्यो चाइनामा भनेर भन्नु मिल्छ?
हो त, त्यो त हाम्रो इतिहास हो नि होइन सर?
हाम्रो इतिहास हो नि, हाम्रो देश हो। त्यस्तो।
हजुर, यहाँसम्मको 1 किलोमिटर इन्डिङ पोइन्ट होइन सर?
हो। इन्डिङ हो यो जितपुर माध्यमिक विद्यालय हो।
यो विद्यालय रहेछ होइन?
यहाँ सिभिल इन्जिनियरिङ पढाइ हुन्छ।
ए हस्।
यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्न अहिले बाहिर जानु पर्दैन, अरू भूगोलमा जानु पर्दैन, आफ्नो घर कोठामा बसेर यहाँ पढ्न सकिन्छ।
यो क्षेत्रको मान्छेहरू मात्रै हुनुहुन्छ कि यहाँ विद्यार्थीहरू बाहिर पनि आउनुहुन्छ?
होइन, 77 जिल्लाको हुनुहुन्छ।
ए
यहाँ एउटा यो सिटिभिटीबाट यहाँ चाहिँ हाम्रो सिभिल इन्जिनियरलाई अनि तारकेश्वर नगरपालिकाको 1को साङ्ला मामीलाई चाहिँ हामीले कृषि स्कुललाई भन्न कृषिलाई दिएको छ। त्यहाँ कृषिको पढाइ चाहिँ त्यहाँ हुन्छ। त्यहाँ पनि 77 जिल्लाको मान्छेहरू हुनुहुन्छ।
लगभग अब यहाँ हिँडेर पनि आइपुग्नु भयो 1 किलोमिटरभन्दा कस्तो लाग्यो यहाँलाई? अलिकति नजिक बढी 1 किलोमिटर लगभग होइन?
लगभग 1 किलोमिटर छ। यो चाहिँ अब बनाउनलाई सबभन्दा राम्रो उपयुक्त ठाउँ हो स्याम्पल।
ए हजुर।
अनि त्यो बनाइसकेपछि चाहिँ हामी चाहिँ अब सडक विभागसँग समन्वय गरेर पछि उहाँहरूसँग अनुमति लिएर अनि हामीले चाहिँ यो ओके भयो भने हामी देशभरि नै यस्तो किसिमले बाटो बनाउने पहल गर्छौँ।
अब यहाँको त आफ्नै कन्स्ट्रक्सन पनि छ, जो सडकहरूदेखि लिएर विभिन्न कुराहरू निर्माण गर्ने होइन? कस्तो छ यो यहाँको अनुभव अनुसार यो बाटो पास हुन्छ, बन्न सक्छ? यो भूगोल अहिले हेर्नुभयो नि यहाँले।
यो यस्तो छ कि सडक विभागको चाहिँ यो मेन रोड र होइन हाइवे चाहिँ सडक विभागले चाहिँ
ल, यो पोइन्टबाट चाहिँ 1 किलोमिटर लगभग बाटो उहाँहरूले नयाँ प्रविधि, मलेसियन प्रविधिबाट निर्माण गर्ने भनेर उहाँहरूले यहाँ भनिरहनु भएको छ। यति बेला यहाँ काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवार मणिराम बहादुर प्रधान पनि हुनुहुन्छ, विशेष गरी समाजसेवी, र यहाँ चाहिँ यो बाटो निर्माण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आइरहनु भएको छ।
यो भित्री चक्रपथ होइन पहिले चाइना सरकारले बनाइदियो है।
अँ
आजभन्दा करिब 25-26 वर्ष अगाडि बाहिरी चक्रपथ बनाउने पनि योजना थियो कि, त्यही योजना अन्तर्गत चाहिँ यो बाटोहरू खनिएको हो।
अँ अँ
तर कस्तो भने अब विभिन्न समस्याको कारणले होइन यो बाहिरी चक्रपथ चाहिँ बनिएन।
अँ
किन त्यो बेला जति पनि बजेट आउँथ्यो होइन, बजेट जति काठमाडौँलाई नै राख्दैन थियो, प्रायः बाहिर बाहिर हुन्थ्यो होइन।
अँ
अनि यो बजेटको अभावले र त्यो विभिन्न अभावको कारणले गर्दा चाहिँ यो चाहिँ खन्न चाहिँ खन्यो, तर अब कतिपय ठाउँमा खनियो होइन र कतिपय ठाउँमा खनिएन। अनि यो चाहिँ अब नबनाइकन यतिकै राखेको हो कि यो चाहिँ यदि बाहिरी चक्रपथ बनाएको भए होइन यो भेग चाहिँ एकदमै पपुलर हुन्थ्यो कि। यो चाहिँ अब पर्यटन क्षेत्रलाई धेरै ठुलो टेवा पर्थ्यो कि,
रोडहरू बनिसक्थ्यो लगभग।
त्यहाँ
किनभने यो यस्तो राम्रो हाइटमा छ है, फेरि यहाँबाट राम्रो त्यो भ्युजहरू देखिन्छ। अब यहाँको वेदरहरू पनि यस्तो राम्रो छ होइन। यो ठाउँ त मेडिटेसन गर्नको लागि one of the best place हो कि, इन्टरनेसनल मेडिटेसन सेन्टर बनाउन सक्ने ठाउँ हो यो ठाउँ होइन। तर अब के भने अब यहाँ विभिन्न कारणले गर्दाखेरि पहल भएन। पहल नहुँदाखेरि अब सबभन्दा पहिला त अब बाटो त बन्नु पर्यो देश विकास गर्नको लागि। अब यो हामीले पहिला यहाँ चाहिँ स्याम्पल बाटो बनाउँछौँ, त्यसपछि ओके भइसकेपछि हामी चाहिँ देशभरि बाटो बनाउने पहल गर्छौँ।
यो क्षेत्र नम्बर 7 नै पर्यो नि होइन?
हजुर, यो क्षेत्र नम्बर हजुर हजुर।
तपाईँकै क्षेत्र पनि पर्यो। अब यो रोड निर्माणको लागि र यहाँ मेडिटेसनको कुराहरू त अब आउँदै गर्छ, यहाँले भनिहाल्नुभयो। यो रोड निर्माणको लागि को कोसँग समन्वय गर्नुपर्छ, यहाँले कोसँग गरिरहनु भएको छ सर?
यो पहिला चाहिँ अब स्थानीय सरकारसँग समन्वय गर्ने, उहाँहरूले चाहिँ यो नयाँ प्रविधिबाट यसो यसो बनाउनु लागेको छ, उहाँहरूको के छ भनेर सोधेको थिएँ होइन। उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ। अनि त्यसपछि आएर मैले मलेसियनको जुन अब कम्पनीसँग पनि समन्वय गरिसकेँ, अनि उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब यहाँ आएर चाहिँ काम गर्न अगाडि पहिला सर्वे गर्न आउनुहुन्छ, र यहाँको अब स्थानीय निकाय होइन सरकारी निकायहरूको के छ त्यो विचारहरू पनि बुझ्न आउनुहुन्छ। हाम्रो यो जुन कम्पनीको चाहिँ सडक विभागको QRDC पनि हामीले चाहिँ त्यो भनिसकेका छौँ, इन्ट्रोडक्सन गरिसकेका छौँ। र यो विषयमा चाहिँ हाम्रो सडक विभागको चाहिँ डिजीसँग पनि कुरा भइसकेको छ, उहाँहरूले पनि थाहा छ। तर यो चाहिँ कस्तो भने भित्री सडक गर्ने भएकोले यो सडक विभागले होइन कि स्थानीय सरकारले गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर चाहिँ हामी चाहिँ सडक विभागसँग पनि समन्वय गरेर गर्छौँ।
मलेसियन टेक्नोलोजीको साथीहरू आएर यहाँको माटो परीक्षण हेर्ने, भूगोल हेर्ने र त्यहाँपछि हाम्रो वडा र नगरको स्तरीय हामीले सबैसँग कोअर्डिनेसन गरिसक्यो, उहाँहरूसँग हामीले समन्वय गराएर काम गराउने हो। यसको हामीले अरू कुरा त हामीले सबै कुराकानी मोटामोटी सबै कार्यकारिणी मेयर उपमेयरदेखि वडा अध्यक्ष स्थानीय निकायसँग हामीले समन्वय गरेर हामीले कुरो अगाडि बढाएर यो चुनावीपछि हामी लगत्तै काम गर्ने तयारी हो।
ए भनेपछि स्थानीय सरकारसँग यहाँले समन्वय गरिसक्नु भएको छ, कुरा गरिसक्नु भएको छ?
स्थानीय सरकारमा चाहिँ वडा अध्यक्षज्यूसँग चाहिँ होइन कुरा भइसकेको छ र उहाँले भन्नुभएको अनुसार चाहिँ उहाँले नगर प्रमुखसँग पनि कुरा गर्नु भइसक्यो र नगर प्रमुख पनि पोजिटिभै हुनुहुन्छ भन्नुभएछ।
ए
अब भेट्नलाई अहिले समय पाइरहेको छैन, म पनि बिजी भएँ है। अब यो चुनावपछि चाहिँ अब यो काम चाहिँ सुरु गर्छौँ हामी।
नगरको मिटिङमा हाम्रो यो तारकेश्वर 3 नम्बर वडाको जुन 3 नम्बर वडा कार्यालयदेखि जितपुर मामीसम्मको बाटोको एआरए वडाको वडा अध्यक्ष र स्थानीय निकायको मिटिङमै वडा अध्यक्षले कुरा पस्टाइसक्नु भएको छ।
कार्य समितिको बैठकमा?
कार्य समितिको बैठकमा अघिल्लो सोमबार 2 हप्ता अगाडि नै उहाँले मिटिङ राखेर कुरा भनिसक्नु भएको छ।
ए।
भनेपछि अब लास्ट अब फाइनल मात्रै भइराखेको छ यहाँनिर, अब सिर्फ काम अगाडि बढाउनु मात्रै बाँकी छ। अब उसो भएदेखि डकुमेन्ट्री मौखिक रूपमा सबै भइसकेको छ, अब कागजी रूपमा तयार गरेर काम अगाडि मात्रै बढाउनु बाँकी रह्यो होइन त?
होइन होइन, उहाँ होइन होइन, उहाँ मलेसियाबाट पनि प्रतिनिधिहरू आउनुपर्छ। उहाँहरू आइसकेपछि उहाँले हेर्नुहुन्छ, सर्वे गर्नुहुन्छ, बुझ्नुहुन्छ होइन।
उहाँहरू पनि बस्नु पर्यो दुईतर्फी।
त्यो गरिसकेपछि अनि फेरि यहाँको सोइल टेस्ट पनि गर्नुपर्छ। यहाँको सोइल कस्तो खालको सोइल हो होइन, माटो टेस्ट गरिसकेपछि अनि उहाँ यहाँ नेपालमा त ल्याब छैन, उता लगेर ल्याबमा लगेर ल्याब टेस्ट गरेर उहाँहरूले चाहिँ अनि कसरी गर्ने भने चाहिँ त्यो एउटा प्लान अनुसार जाने हो।
ए यो प्रोजेक्ट सुरु गर्नको लागि सबैभन्दा पहिला कसरी सुरु यहाँहरूले गर्न लाग्नु भएको छ यो?
यो प्रोजेक्ट सुरुवात चाहिँ अब यस्तो छ, अब यसको फन्डिङको विषयमा यो सामानहरू हामीले मलेसियाबाट मगाउनुपर्छ है। मलेसियाबाट मगाउँदाखेरि चाहिँ पहिले एउटा स्याम्पललाई लुम्बिनीमा मगाउँदाखेरि धेरै ट्याक्स लिइदियो कि, धेरै कर लिइदियो है।
ए
अब त्यो बेला उहाँहरूले त्यो तरिका नजानेर हो कि है, त्यही भएर अब यदि यसपालि चाहिँ यो स्थानीय सरकारले चाहिँ होइन रिक्वेस्ट गरेर सरकारसँग यदि ट्याक्स घटाउन सकेको खण्डमा चाहिँ धेरै सजिलो हुन्छ कि। त्यो ट्याक्स यदि एक्जेम्सन गर्न सकेको खण्डमा चाहिँ यो चाहिँ अब एकदम लो कस्टमा चाहिँ बन्ने सडक हो।
त्यति यो प्रोजेक्ट गर्नुपर्छ भनेर चाहिँ यहाँले नै सुरुमा के भन्छ त्यो कुराहरू राख्नुभयो?
हजुर हजुर, यो चाहिँ मैले अहिले मे महिनाको, यो वर्षको मे महिनामा चाहिँ लुम्बिनीमा चाहिँ गरेको थिएँ होइन। त्यो बेला म आफै गएर चाहिँ यो सडक कसरी बनाएको रहेछ के भनेर सबै म आफै बसेर बुझेर गरेको हो कि। अनि त्यही भएर अनि त्यसपछि मलाई राम्रो लाग्यो होइन। अनि यसपछि चाहिँ अब नेपालभरि चाहिँ यदि यो नेपालभरि प्रमोट गर्न सकेको खण्डमा हाम्रो त नेपालमा चाहिँ सडकहरू प्रायः अब हिउँदमा हिलो हुन्छ होइन, बर्खायाममा हिलो हुन्छ, हिउँदमा चाहिँ अब धुलो हुन्छ कि, धुलो हुन्छ।
हिलो हुन्छ, हिउँदमा सुक्खा हुन्छ।
अनि त्यस्तो स्थिति नआओस् भन्ने हिसाबमा चाहिँ अब यो यदि यो टेक्नोलोजी युज गरेर बाटो बनाए धेरै बनाउन सकिन्छ। फेरि यो बाटोहरू नेपालभरि बाटो सञ्जाल बनाउन सकेमा के हुन्छ भने नेपाल विकास चाँडै हुन्छ।
अब
पर्यटन क्षेत्रमा भयो, कृषिमा भयो, त्यो सबै क्षेत्रमा विकास हुन्छ। अब त्यसपछि आएर अहिले त इभीको जमाना छ होइन, इभीले गरेर पनि अब त्यो ट्रान्सपोर्टेसन कस्ट भन्छ नि, त्यसले एकदम कम गर्न सकिन्छ कि। अनि काठमाडौँमा कतिपय मान्छेहरूको यस्तो हुन्छ कि उनीहरूको पाहाडमा यिनीहरूमा जग्गाहरू हुन्छन् कि, तर त्यहाँ फलेको चिजहरू काठमाडौँसम्म ल्याउन सक्दैन कि।
हो।
किनभने जबसम्म काठमाडौँसम्म ल्याउँदाखेरि के हुन्छ, त्यो ढुवानी खर्च भनौँ न, ट्रान्सपोर्टेसन कस्ट एकदम हाई हो नि कि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले उताकै सस्तोमा बेच्नुहुन्छ होइन, अब काठमाडौँमा किनेर खानुहुन्छ।
यो भन्दै गर्दाखेरि अब यो हरेक कुरा गर्दै गर्दाखेरि अन्तिममा बजेटको कुरो पनि आउँछ होइन। अब यो जुन नयाँ टेक्नोलोजी यहाँले भन्नुभयो, जुन नेपालमा अहिले जुन बनिराखेको छ त्यो 1 वर्षको वारेन्टी हुन्छ अथवा ग्यारेन्टी हुन्छ, यसको 10 वर्ष भन्नुभयो। यसमा कस्टको कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्स कति हुँदो रहेछ? यसमा सस्तो पर्ने हो कि या महँगो पर्ने हो गर्दै गर्दाखेरि लगा बजेटमा चाहिँ?
यो चाहिँ अब हाम्रो होइन कन्भेन्सनल आसफाल्टको तुलनामा चाहिँ यो धेरै सस्तो छ कि, कस्ट 50% हाराहारी हुन आउँछ, तर कस्तो कम हुन्छ।
ए अझ कम बजेटमा बन्यो।
अनि तर भन्छ, तर के हो भने अहिले चाहिँ ट्याक्सले गरेर चाहिँ अलि महँगो देखिएको हो।
ए
तर यसको चाहिँ एउटा सर्ट के छ भने यदि 200 किलोमिटर बनाउने हो भने उहाँहरूले चाहिँ यहीँ फ्याक्ट्री इस्टाब्लिस गर्नुहुन्छ कि। यहीँ फ्याक्ट्री बन्यो भने राख्यो भने के हुन्छ, यहाँको लागि रोजगार पनि हुन्छ र अनि कस्ट पनि तल आउँछ है।
ए हुन्छ,
फेरि यो रबर बेस हो है।
सहुलियत पनि भयो।
अब नेपालको उता झापातिर रबरको अब प्लान्टेसन भइरहेछ होइन, त्यसको लागि हामीले विदेशको मुख ताक्नु परेन, नेपालकै को अब रबरले नै यसको लागि त्यो गर्न सकिन्छ।
भइरहेछ।
उहाँहरूको रबर बेस हो कि यो। त्यो फेरि उहाँहरूको अब यो चाहिँ अब धेरै कुरा उहाँहरूको अब बिजनेस सिक्रेट हो है, उहाँहरूले भन्नुहुन्न है। त्यही भएर उहाँ पछि चाहिँ अब के हुन्छ भने हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब यो टेक्नोलोजी ट्रान्सफर गरेर लिनुपर्ने हुन्छ कि, उहाँहरू पनि तयार हुनुहुन्छ। अब पछि त्यसको लागि चाहिँ हामी चाहिँ अब सल्लाह गरेर उहाँहरूले कति रोयल्टी दिने होइन, कुन हिसाबबाट लिने, त्यो चाहिँ अब पछि विशेष रूपमा छलफल हुन्छ।
भनेपछि यो जुन अहिले नेपालमा भइरहेको छ त्यसको भन्दा कस्टमा पनि अलिक कम हुने पर्यो, कम बजेटमा भन्यो,
हजुर,
ट्याक्स कम भएको खण्डमा
बजेट कम, उता
ट्याक्स कम भएको
यहाँले अघि भनिहाल्नु।
ट्याक्स कम भएको खण्डमा उताबाट आएको चाहिँ अब सस्तो त पर्ने नै भयो।
पर्ने नै भयो, पऱ्यो भने झनै सस्तो, झनै सस्तो हुने भयो,
यदि नेपालमै उत्पादन भयो भने झन् कम हुने होइन। त्यो भएपछि अब धेरै बाटोहरू बनाउन सकियो होइन, विदेशीहरूको ऋण होइन को लागि मुख ताकिराख्नु परेन है।
सकिने परेन।
त्यही हो।
भनेपछि यहाँले भन्नुभयो लगभग 50% कम भन्नुभयो। अब यहाँ नेपालमा नै कच्चा पदार्थ उत्पादन गर्न सक्यो भनेदेखि त लगभग 1 वर्षको बजेटले लगभग 2 वर्षको बाटोहरू बनाउन सकिने भयो होइन त?
अब यो ठ्याक्कै यति बेला चुनावी माहौल पनि छ सर, यो क्षेत्र तपाईँकै रहेछ।
यो क्षेत्रमा लगभग यहाँले घर दैलो कार्यक्रम पनि गरिसक्नुभयो होला।
हजुर, घर दैलो कार्यक्रमहरू पनि गर्दैछौँ है।
कस्तो छ यहाँको प्रतिक्रिया?
अब यहाँकोहरू पनि राम्रै हुनुहुन्छ, सभ्य हुनुहुन्छ है, उहाँहरूको पोजिटिभै हुनुहुन्छ। अब हुन त अब आफ्ना कुन चाहिँ अब दललाई दिने भन्ने उहाँहरूको आफ्नो मौलिक अधिकारको कुरा हो। हामीले चाहिँ यसो गर उसो गर भने हामीले चाहिँ कस्तो भने अरूले जस्तो भाषण गरेर होइन भ्रम फैलाएर चाहिँ जित्ने कोसिस गरेनौँ कि हामी काम गरेर देखाएर जनताको माया जित्ने कोसिस गरेको हो, जनताको मतपत्र होइन, मन जितेको कोसिस गरेको, त्यही हो हाम्रो मुख्य उद्देश्य त्यो हो है।
जनताको भावनासँग जोडिनुहुन्छ होइन, मन जित्नुहुन्छ। हजुर,
त्यही भएर अब जनताले हजुरले पनि बुझ्नु पऱ्यो।
ल हस्।